नमस्ते, म तिलक तामाङ आज पनि अफिसियल रूपमा उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीमा। आज पनि म जति पनि युरोपभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र पोल्यान्डमा रहनुभएका नि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ छोटो एक दुईवटा इन्फर्म दिउँ अथवा केही जानकारी दिउँ भनेर म आज उपस्थित भइसकेको छु। जेनेरली आज चाहिँ म एक दुईवटा टपिकमा कुराकानी गर्ने छु र चर्चा गर्नको लागि आज उपस्थित भएको छु। के छ त विगतको दिनमा पोल्यान्ड आउनु भइसकेका दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ, तिनीहरूको डकुमेन्टहरू के कस्तो तरिकाले बनाइरहनु भएको छ र बनिसकेको छैन भने के के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। र टपिक नम्बर 2 मा जति पनि आउन चाहनेहरूको के छ त अवस्था, अबको भावी योजनाहरू के के हुनेछ त भन्ने विषयमा नि कुराकानी गर्नेछु। र त्यसपछि भिसाको प्रक्रियाहरूको बारेमा नि कुराकानी गर्नको लागि आज म जेनरली उपस्थित भइसकेको छु। त्यही भएको कारणले गर्दा तपाईँहरूले फुल भिडियो हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला, किनभने पोल्यान्ड पनि पछिल्लो समयमा नेपालीहरूको चाहिँ रोजगारको चाहिँ एउटा राम्रो आयोजन गर्ने अथवा राम्रो आर्थिक कमाउने भन्ने उद्देश्यले यो सबै नेपालीहरूको चाहिँ फ्लो ध्यान यति बेला पोल्यान्ड पोल्यान्ड भनेर चलेको छ र पोल्यान्ड पनि राम्रो भएको छ। पछिल्लो समयमा धेरैभन्दा धेरै नेपालीहरू पनि आउनुभएको छ यहाँ रोजगारको लागि, किनभने एउटा नेपाली त आफ्नो देश छोडिसकेपछि त पक्कै पनि जाने भनेको त रोजगार सिलसिला आर्जन गर्नका लागि, पैसा कमाउनको लागि जाने हो। त्यही भएको कारणले गर्दा पोल्यान्ड पनि राम्रो भएको कारणले गर्दाखेरि जेनरली म आज दुई चारवटा टपिकमा कुराकानी गर्नका लागि अथवा इन्फर्मेसन दिनु पर्यो भनेर म उपस्थित भइसकेको छु। के छ त पोल्यान्डमा चाहिँ जति पनि आउनु भइसक्यो उहाँहरूको कागजी प्रक्रियाहरू के के छ त, कस्तो छ त। जस्तै तपाईँहरू पोल्यान्ड आउनु भइसक्यो, त्यसपछि आइसकेपछि तपाईँहरूको डकुमेन्टहरू के कस्तो चाहिँ तरिकाले अगाडि बढ्यो त, के कस्तो तरिकाले अगाडि बढाइरहेछ एजेन्सीहरूले, त्यो तपाईँहरूको जान्ने अधिकार तपाईँलाई हुन्छ र तपाईँहरूले विभिन्न वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ र तपाईँले त्यो सोधपुछ गर्ने अधिकार पनि छ। र तपाईँले यदि डकुमेन्टको प्रक्रियाहरू सबै पुरा गर्नुभयो र कतिपय अहिले नेपालीहरूको के छ भने समस्या भनाइ सोचाइ के छ भने हामीले त फिङ्गर गऱ्यौँ, डिसिजन के आउने हो भन्ने समस्या उनीहरूको सबैको दिमागमा त्यही खेलिरहेको छ। ठिक छ, डिसिजन पनि यस्तो छ, डिसिजन पनि नेगेटिभ र पोजिटिभ भन्ने हुन्छ। पोजिटिभ आउने बित्तिकै सकिहाल्यो, किनभने पोजिटिभ आउने बित्तिकै खासै त्यो ठुलो ठुलो कुरै भएन, सकि नै हाल्यो। नेगेटिभ आयो भने के गर्ने त, नेगेटिभ आयो भने त्यसको अप्सनमा के गर्ने भन्ने हुन्छ। जस्तै नेगेटिभ डिसिजन आयो, अब त्यसलाई के गर्ने त, त्यसको नि अप्सनहरू छ, त्यसलाई पनि गर्ने उपाय त छ नि, किनभने हरेक समस्याको समाधान हुन्छ। जस्तै तपाईँहरूको नेगेटिभ डिसिजन के कारणले आयो भन्ने कुरो हुन्छ। जस्तै नेगेटिभ डिसिजन नम्बर 1 मा हुन्छ तपाईँको केही गरी तपाईँ जुन देश छोडेर आउनुभयो त्यो देशबाट तपाईँहरूलाई अब कुनै पनि इमिग्रेसन मार्फत तपाईँहरूलाई त्यहाँबाट चाहिँ ब्ल्याक लिस्टमा हालेको छ कि, र तपाईँहरू अथवा जुन देश तपाईँ छोड्नुभयो त्यो देशबाट चाहिँ घुम्दै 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 अन्तिममा पोल्यान्ड छिर्नुभयो। जस्तै उदाहरण लिनुपर्दा तपाईँहरू रोमानिया, क्रोएसियाबाट बुल्गेरिया जानुभयो, ग्रिस जानुभयो, पोर्चुगल जानुभयो, त्यसपछि तपाईँ पोल्यान्ड आउनुभयो। पोल्यान्ड इन हुँदासम्म तपाईँहरूको 3 महिना समय कटिसकेको हुन्छ र त्यसपछि तपाईँहरूलाई थाहा हुँदैन कि पोल्यान्ड आएको हामी भर्खर हौँ, हाम्रो कार्डको नि भ्यालिड छ, किन टेन्सन लिने भन्छ, सबै गर्छ, अन्तिममा डिसिजन नेगेटिभ आउँछ। तपाईँले जुन पोल्यान्ड जुन देश तपाईँले छोड्नुभयो नि त्यो देश छोडेको चाहिँ 3 महिनाभित्र चाहिँ कुन जुनसुकै देशमा पनि इन भएर नि त्यहाँ डकुमेन्टको प्रक्रिया पुरा गरिसक्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरूको डिसिजन पोजिटिभ आउँछ। अनि यदि तपाईँहरू अब डिसिजन नेगेटिभ त आयो, के गर्ने त अब डिसिजन। अनि त्यसपछि अर्को कुरो कम्पनीको कारणले हुन्छ, तपाईँहरूले कम्पनीले ट्याक्स राम्रो नतिरिदिएको कारणले गर्दा, एजेन्सीहरूले चाहिँ सबै डकुमेन्ट पुरा नगरेको कारणले गर्दा नै त्यस्तो नेगेटिभ डिसिजन आउने हुन्छ। अब यस्तो अवस्था आयो भने के गर्ने त, नेगेटिभ डिसिजन आयो भने के गर्ने भन्दा अब तपाईँहरू कागजी प्रक्रिया अनुसार डकुमेन्टको प्रक्रिया अनुसार पुरा नभएर डिसिजन नेगेटिभ आयो भने तपाईँहरूले फेरि पनि रिअप्लाई गर्ने भन्ने अप्सन हुन्छ। यसलाई फेरि पनि रिअप्लाई गर्न मिल्छ सम्पूर्ण डकुमेन्ट कागज प्रक्रिया पुरा गरेर, त्यसपछि डिसिजन पोजिटिभ आउने सम्भावना लगभग लगभग हुन्छ। र यदि तपाईँ जुनसुकै देश छोडेर पनि घुम्दै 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 अन्तिममा पोल्यान्ड छिर्नुभयो उदाहरणका लागि, त्यसपछि तपाईँ 3 महिना पनि कटिसक्यो भन्यो भने तपाईँको डिसिजन नेगेटिभ आयो भने त्यसमा कुनै पनि अप्सन हुँदैन। त्यसपछि तपाईँलाई यहाँबाट नेगेटिभ डिसिजन आउनेबित्तिकै तपाईँले देश छोड्ने आदेश दिन्छ। तपाईँ देश छोड्ने आदेशको समयभित्र बस्नु त सक्नुहुनेछ र तपाईँ देश छोड्ने आदेश कति दिनको समय दिएको हुन्छ त्यो समयभित्र तपाईँले देश छोडिसक्नुपर्ने हुन्छ।
र त्यसमा चाहिँ त्यही भएको कारणले गर्दा तपाईँहरू जुनसुकै देश छोडेको पनि तपाईँले 3 महिनाभित्र चाहिँ अर्को देशमा इन भएर पनि त्यहाँ कागजी प्रक्रिया सुरु गरिसक्नुपर्ने हुन्छ। किनभने तपाईँहरू त्यो देश छोडेको दिनबाट तपाईँहरू 3 महिनासम्म मात्रै त्यो देश प्रवेश गर्दाखेरि तपाईँहरूले लिगली हुन्छ। त्यो देश ठ्याक्क छोडेको 3 महिना पुरा गर्ने बित्तिकै तपाईँहरूले त्यो देश जानलाई अलाउड हुँदैन। किनभने जस्तै तपाईँ रोमानिया छोडेको चाहिँ 4-5 महिनापछि पोल्यान्डमा आएर इन गर्नुभयो भने त्यो रङ हुन्छ। किनभने रोमानियाको हिसाब हुन्छ, रोमानियामा 3 महिना कटिसकेको हुन्छ, यता पोल्यान्ड आएर कागजी प्रक्रिया पुरा गर्नुभयो तर तपाईँ 3 महिना कटिसक्यो भयो भने त्यो एक्सेप्ट हुँदैन, त्यसमा डिसिजन नेगेटिभ आउने सम्भावना हुन्छ। त्यसमा चाहिँ कुनै पनि समस्याको समाधान गर्ने अप्सन गर्ने भन्ने कुरो हुँदैन। त्यही भएको कारणले यो टपिक भयो। मैले जति पनि तपाईँहरूले आइसक्नुभयो उनीहरूको कागजी प्रक्रिया कुरामा डिसिजन एप्लाईको कुरामा डिसिजन नेगेटिभ आयो भने के गर्ने कसो गर्ने भन्ने कुरा आयो। अब टपिक नम्बर 2 मा म कुराकानी गर्न लागेको छु, जति पनि आउन चाहनेहरूको लागि के छ त सेन्जेन कन्ट्रीबाट, त्यसको उपाय के छ त, कसो छ त, त्यसलाई के गर्न सकिन्छ त? किनभने आउन त मिल्छ, अब तपाईँको सेन्जेन टु सेन्जेन विभिन्न भिसाहरू पनि दिने गरेको छ, त्यो भिसाको माध्यमबाट पनि तपाईँहरू आउने त सक्नुहुनेछ, तर त्यो भिसा प्रक्रिया चाहिँ दिनलाई मान्दैन र त्यो दिनलाई गाह्रो गरेको छ। किनभने सेन्जेन टु सेन्जेन जानलाई भिसा पाउन अलिक मुस्किल हुन्छ, किनभने भिसाको जरुरतै छैन भनेर दिँदैन। अब तपाईँ अर्को कुरो आयो, तपाईँ अब वर्किङको लागि आउन सक्नुहुनेछ पोल्यान्ड, किनभने वर्क पर्मिट तपाईँलाई कम्पनीले दिन्छ बकाइदाका साथ, किनभने वर्क पर्मिट भनेको कम्पनीले दिने हो, अर्को कार्डको प्रक्रिया भन्ने कुरो गभर्मेन्टले दिने हो। तपाईँहरू जब वर्क पर्मिट एप्लाई गर्नुभयो, वर्क पर्मिट गरेर एप्लाई गरेर आउनुभयो भने तपाईँले 3 महिनाको समयमा तपाईँले के भन्छ 89 दिन मजाले काम गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँ 90 दिन पुग्न साथ तपाईँहरू रिटर्न ब्याक भएर जहाँबाट इन भएको छ, जहाँबाट आउट हुनुभएको छ, तपाईँ त्यहीँ इन हुनुपर्छ। यदि यो पोल्यान्डको केसमा, पोल्यान्डको हकमा तपाईँहरूले त्यही भएर जति पनि आउन चाहनुहुन्छ ठिक छ, आउन पाइयो, घुम्न पाइयो, बस्न पाइयो, काम पनि गर्न पाइयो, तर ओन्ली 89 डेज, 89 डेजभन्दा उता तपाईँहरू यहाँ बस्न मिल्दैन। त्यसपछि तपाईँहरूको डकुमेन्ट प्रक्रियाहरू हुँदैन, बन्दैन। यदि तपाईँहरू त्यो केसमा पनि यहाँ बसिरहनु भयो भने फेरि के हुन्छ त भन्ने कुरो हुन्छ। अब तपाईँहरू यदि 90 दिन पछाडि पनि यहाँ बस्नुभयो भने तपाईँहरूको कागजी प्रक्रिया त बन्दैन। अब कुनै कुनै कम्पनीतिर तपाईँ लुकीछिपी काम गर्न त पाउनुहुन्छ, तर कुनै न कुनै दिन तपाईँ अथवा दिन बिग्रेको दिन, अब भलाइ गाउँतिर अलिक चेकिङहरू कम हुन्छ, त्यतिर गएर काम गर्न सक्नुहुनेछ, तर तपाईँहरू चेक परेको दिन सिधै डिपोर्ट हुन्छ, सिधै नेपाल डिपोर्ट हुन्छ अथवा इन्डिया डिपोर्ट हुन्छ। तर तपाईँ कुन देशबाट आउनु भएको हो त्यहाँ रिटर्न जाने, ब्याक जाने भन्ने अप्सन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुराहरूमा तपाईँले विचार गर्नु पर्यो। तपाईँ आउने कुरामा है, यो चाहिँ आउन मिल्यो, काम गर्न पनि मिल्यो, तर ओन्ली 80 डेजमा चाहिँ मिल्ने भएको कारणले गर्दाखेरि यो सम्भावना छैन। अब अर्को कुरो भिसाको प्रक्रियाहरू के कस्तो छ त? भिसाको प्रक्रिया पनि छ, तर भिसामा चाहिँ कुन कुन भिसाको चाहिँ डकुमेन्ट बन्छ, कुन कुन भिसाको डकुमेन्ट बन्दैन, त्यो विषयमा नि म चर्चा गर्नेछु। भिसाको कुराकानी गर्नुपर्दा भिसा दुई प्रकारको हुन्छ। एउटा 90 डेज सेन्जेन भिसा भन्ने हुन्छ, एउटा 365 दिनको सेन्जेन भिसा भन्ने हुन्छ। जस्तै 90 डेजको भिसा भनेको त लगभग लगभग टिआरसी जस्तै हो, किनभने टिआरसीले को आधारमा पनि बस्न पाउने काम हुने भनेको 90 डेज नै हो। त्यो 90 डेज भिसाको मतलब अर्थ पनि त्यही हो, जुन टिआरसीको जस्तै काम हुन्छ त्यो पनि त्यस्तै हो। अर्को आयो 365 दिने भिसा। जुन 365 दिनको भिसा पनि फेरि यस्तो हुन्छ, त्यो पनि दुई प्रकारको हुन्छ। एउटा सिङ्गल इन्ट्री हो कि एउटा डबल इन्ट्री हो भन्ने भिसा हुन्छ। जस्तै सिङ्गल इन्ट्री भिसा भनेको तपाईँको एकचोटि इन भइसकेपछि सक्यो, त्यसको कुनै पनि आधार हुँदैन, त्यसको कुनै पनि मतलब हुँदैन, त्यसको कुनै पनि फाइदा हुँदैन। अर्को डबल इन्ट्री भन्ने भिसा हुन्छ। जस्तै डबल इन्ट्री भिसाको नि जस्तै तपाईँ डबल इन्ट्री भिसा लाएर नेपालबाट जुनसुकै युरोपियन सेन्जेन कन्ट्री जानुभयो, त्यहाँ एकचोटि इन भयो, त्यसपछि फेरि अर्को ठाउँमा इन हुन पायो त्यो डबल इन्ट्री भिसाले, त्यहाँबाट फेरि अर्को ठाउँमा इन्ट्री हुने भयो। त्यसरी पनि कार्ड बनिरहेको थियो विगतको दिनमा, त्यसरी पनि बनाइरहेको चाहिँ थियो, तर अब यो भएन, किनभने यो जुनबाट लागू भयो। जस्तै पोल्यान्डको कुराकानी गर्दाखेरि पोल्यान्डमा पनि त्यो भिसाको आधारमा नि नबन्ने भयो। जस्तै यो अरू पनि विभिन्न भिसाहरू त हुन्छ, जस्तै तपाईँको अब पहिला स्टुडेन्ट भिसाहरूको, अरू सिजनल भिसाहरूको पनि कार्ड नबनेको रेकर्डहरू त पहिला हामीसँगै छ।
अहिले चाहिँ अब सेन्जेन भिसा लगाएर पनि अर्को मुलुकबाट पनि पोल्यान्ड आउँदाखेरि पनि त्यसको चाहिँ डकुमेन्ट प्रक्रिया नबन्ने भयो। किनभने कि तपाईँसँग पोल्यान्डकै भिसा हुनु पर्यो, त्यो बन्ने भए चाहिँ बकाइदासाक बन्ने भयो, तर अरू सेन्जेन भिसा बोकेर आउँदाखेरि चाहिँ त्यो नहुने भयो। अनि अर्को कुरो हामीले के विचार गर्नु पर्यो भने जुनसुकै कन्ट्रीबाट तपाईँ अर्को कन्ट्री जाँदाखेरि तपाईँ जुनसुकै कन्ट्री जान सोचमा हुनुहुन्छ अथवा जुनसुकै कन्ट्री जानुहोस्, तर मात्र 90 डेज, किनभने जुन देश छोड्दैछ तर त्यही दिनबाट तपाईँको काउन्ट हुन्छ। त्यहाँबाट तपाईँ 89 डेभित्र चाहिँ फर्किसक्नु पर्यो। 90 डेजसम्म त बस्न मिल्यो, त्यहाँबाट बस्न मिलेन। तर तपाईँ फेरि इन हुने देशको तुलना गरे हो भने चाहिँ तपाईँ जुनबाट आउट भएको छ त्यहीँबाट इन हुने देश जुन तपाईँ बस्ने भन्ने सोचाइ हुनुहुन्छ त्यहाँ 90 दिन मात्रै काउन्ट हुन्छ। फेरि होइन भने चाहिँ मसँग कार्डको भ्यालिड छ, भिसाको भ्यालिड छ, मैले त्यो देश छोडेको 4 महिना भइसक्यो, म अब अर्को देशमा गएर त्यहाँ चाहिँ म काम गर्न सक्छु, त्यहाँ 90 डेज बस्न सक्छु, मिल्छु भने त्यो गलत हो। अब अर्को कुरो के रह्यो भन्दाखेरि तपाईँहरू चाहिँ अब 90 डेज दिन लगेर तपाईँ अरू जुनसुकै देशमा जानुहोस्, तर तपाईँ फेरि अर्को देश जाँदा त्यहाँ पनि म 90 डेज बस्न पाउँछु, फेरि अर्को देश जाने त्यहाँ पनि म 90 डेज बस्न पाउँछु भन्नु चाहिँ गलत हो। किन गलत हो भने तपाईँ जुन देशबाट आउट हुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, त्यही दिनबाट काउन्ट हुन्छ कि तपाईँको 90 दिन। तपाईँ 90 दिनभित्र जुनसुकै देश जानुहोस्, तर 90 दिनभित्र चाहिँ त्यही देशमा फर्किसक्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अहिलेको पोल्यान्ड गभर्मेन्टको रुल्स हो। र त्यसपछि अरू अरू रुल्सहरू पनि धेरैभन्दा धेरै अपग्रेड गराएको छ। अहिले चाहिँ अब मजदुरहरूलाई पनि धेरैभन्दा धेरै काम गर्न नमिल्ने भनेर प्रति आवर पनि घटाएको छ। अरू देशको तुलनामा हो भने पोल्यान्ड अलिकति बढी काममा लाउने भन्ने, काममा लगाउने श्रमिकलाई भन्ने पनि छ यो, तर अब यो पनि हटाएको छ। अनि अर्को कुरो पर्मिटहरूको कुराकानी गर्दा नि म्याक्सिमम् टाइम भनेको मात्र 2 मन्थ भनेको छ। 2 मन्थभित्र चाहिँ काममा लगाइसक्नुपर्ने, त्योभन्दा बढी चाहिँ बस्नु नपर्ने, वेट गर्नु नपर्ने पर्मिटको लागि भन्ने कुरो पनि छ। यो नियमहरू पनि लागू गरेको छ। तर पनि अब यो सबै प्रक्रिया हुँदा हुँदै पनि, सबै कुरा सुन्दा सुन्दै पनि तपाईँहरू आफै जानी जानी चाहिँ गलत गर्ने सोचमा हुनुहुन्छ, गलत गर्नेतिर लाग्नुहुन्छ भन्यो भने भोलि पक्कै दुःख त पाउनुहुन्छ। यसमा बच्ने कसरी त, यसको समाधान गर्ने कसरी त भन्यो भने हरेक कुरामा एक्सक्युज भन्ने अप्सन हुँदैन। किनभने हाम्रो यो नेपाल होइन। नेपालमा चाहिँ तपाईँको गल्ती गरे पनि एक्सक्युज गर्ने, छुट पाउने भन्ने हुन्छ, या त्यस्तो हुँदैन। किनभने उनीहरूले विभिन्न जस्तै रुल्सहरू लागू गर्दा गर्दै पनि तपाईँहरू त्यो रुल्स तोडेर आउनुहुन्छ भने उसले सजाय भोग्नै पर्छ, भागीदार भोग्नै पर्छ। त्यो भनेको सिधै डिपोर्ट हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म अन्तिममा के भन्छु हुन्छ नि, तपाईँहरू कुन ठाउँको भिसा लाएर जानुभएको छ, कुन ठाउँको श्रम लगाएर जानुभएको छ, त्यही देशमा जे जस्तो तरिकाले रहनुभएको छ, बस्नु भएको छ, त्यहीसँग बस्नुहोस्। किनभने हामी ज्याला मजदुरी गर्न आएको मान्छे हो, एक दुई पैसा कमाउनको लागि आएको हो। भोलि एक दुई पैसाको लोभ लालचमा फसेर चाहिँ अर्को देशतिर जानेतिर नलगाउँ। भोलि त्यहाँबाट डिपोर्ट भयो भने त्यसपछि घर न घाटको हुन्छ, अर्को रूपमा आर्थिक प्रलोभनमा परेको हुन्छ, त्यहाँबाट पैसा कमाउन मिल्दैन, त्यसरी जाँदाखेरि समस्या हुन्छ। त्यही भएर त्यस्तो नगरौँ। जुनसुकै ठाउँबाट जानुहुन्छ त्यही ठाउँमा सही तरिकाले बसौँ। किनभने बिस्तारै कमाइन्छ, किन एकैचोटि कमाउनु पर्यो? एकैचोटि सबै गर्दाखेरि भोलि सबै भडाभङ्ग हुन्छ, त्यसपछि कहाँ जाने के गर्ने, त्यसपछि केही सोच्न सक्ने अवस्था हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुरामा हामी एकदम सचेत हुनुपर्छ, हुन जरुरत पनि छ, हामीले गर्नु पनि पर्छ। त्यही भएको कारणले गर्दा मैले यो छोटो भिडियो बनाएको आजको चाहिँ सम्पूर्ण रुल्स एन्ड रेगुलेसन सम्बन्धी हो, के के भइरहेको थियो, के के हुन बाँकी छ भन्ने विषयमा हो। र आगामी दिनमा नि यस्तै यस्तै भिडियो चाहिँ हामीले तपाईँहरूलाई प्रस्तुत गर्ने, देखाउने कोसिस गर्नेछु। त्यही भएको कारणले गर्दा तपाईँहरूले एकदम सपोर्ट गर्नुहोला, मन पराउनु होला, फुल भिडियो हेर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला, अझ क्वेसनहरू गर्नुहोला, के चाहिँ हुन्छ त यसको उपाय के चाहिँ हो त भन्नेतिर पनि सोच विचार गर्नुहोला भन्दै यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।